दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। आज दिनभर कहाँ के भइरहेको छ त? आज बसेको सुशीला कार्कीलाई बनाउने भनेको प्रधानमन्त्री अन्तरिम सरकारले के कस्तो निर्णय गरेको छ त? आफ्नो आफ्नो प्रतिक्रिया दिइरहेका छन् दलहरूले, कसको प्रतिक्रिया कस्तो रहेको छ त? यी यस्तै सन्दर्भको साथ उपस्थित भएका छौँ। यति बेला निकै गम्भीरताको साथ बाढी पहिरो आइरहेको छ, कुन करिडोर रोकिएको छ त? यसबारेमा पनि केही समाचार दिनेछौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। बिहिबार अपराह्न 4 बजेदेखि मध्यराति 1:30 बजेसम्म शीतल निवासमा के कुरा भएको थियो त? अनि शीतल निवासको छलफल केही घण्टापछिका लागि फेरि सारिएको छ। राजनैतिक सङ्कट समाधान गर्न विभिन्न 6 दलका दोस्रो तहका नेताहरूद्वारा राष्ट्रपति पौडेलको पनि ध्यान आकर्षण भएको छ। शीतल निवास परिसरको सुरक्षामा थप कडाई भएको छ। संविधानमा आँच पुग्ने गरी कुनै पनि दुर्प्रयास स्वीकार्य हुने छैन। आदिवासी जनजाति महासंघ नेपालको राजनीतिक सङ्कटप्रति अन्तर्राष्ट्रिय चासो, संवाद मार्फत समाधान खोज्न जोड। सुशीला कार्कीप्रति समर्थन जनाउँदै बाबुरामले भने खिलराज रेग्मीको नेजिर हुन भने मिल्दैन। कर्फ्यू खुल्दा यति बेला पेट्रोल पम्पहरूमा लाइन लागेको देख्न सकिन्छ भने राष्ट्र बैङ्कद्वारा डिजिटल वित्तीय सेवामा पनि प्रयोग गर्न आह्वान गरिसकेको छ। जेनजी भावना समेट्दै 16 नेताले संयुक्त अभिव्यक्ति दिएका छन् भने संविधान सम्मत सरकार गठन गरियोस् भन्ने कुरामा पनि यति बेला सूचना आएको छ। संसद विघटन छोटो विजय, दीर्घकालीन भने हार हुने देखिएको छ। गगनको संशोधन अमानवीय घटनाको छानबिन हुन्छ, काङ्ग्रेस पहल कदमी लिन्छ। 2,15,000 नाग्यो आजको सुनको भाउ। नेपाली सेनाले भन्यो भ्रामक सूचना फैलाउने मानिसहरूलाई हामीले समाउनेछौँ र यसलाई विश्वास नगर्नुहोला। नौबस्ती बाल सुधार गृह र कारागारबाट भएका 8 कैदी बन्दी पक्राउ, 223 जनाको खोजी जारी रहेको छ। राष्ट्रपति पौडेल र कार्की बीच छलफल अब केही छिनमै हुने बताइएको छ भने बौद्धिकताहरूको टाइटलमा के कस्तो भइरहेको छ? आखिर काङ्ग्रेस एमाले सांसदहरूको कार्यरत र नयाँ सरकार गठनको लागि कस्तो कदम चालिरहेका छन् त? डडेलधुरा कारागारबाट भएका 85 कैदीहरूमध्ये 61 जना पक्राउ परिसकेका छन्। प्रतिक्रियामा अड्किएको छ र संसद विघटन गर्ने कि नगर्ने भन्ने विषयमा नै यति बेला अन्तरिम सरकारको कुरा मिल्न सकिरहेको छैन। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। आजको के रहेको छ त? आखिर माओवादीका प्रचण्ड र एमालेका नेता र माओवादीका नेता र यति बेला काङ्ग्रेसका नेताहरूले आफ्नै आफ्नै धारणा प्रस्तुत गरेका छन् भने यति बेला शेरबहादुर देउवा, प्रचण्ड र केपी ओली कहाँ छन् त? आखिर कहाँ लुकेर बसेका छन्? उनको अवस्था के छ? उनीहरूको प्रतिक्रिया किन आइरहेको छैन? यस विषयमा पनि आजको समाचारमा खुलासा गर्नेछौँ। आखिर के भइरहेको छ? यिनीहरूले कस्तो खालको षड्यन्त्र बुन्दैछन्? आखिर कुन ठाउँमा बसेका छन्? किन प्रतिक्रिया आएको छैन प्रचण्ड, शेरबहादुर र ओलीको? यस विषयमा पनि गम्भीर रूपमा छलफल गर्नेछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। रविको फोटो टाँसेर लेखियो कैदी भागेको सूचना। मंगलबारको विध्वंसांश प्रदर्शनको क्रममा नखु कारागारबाट फुस्किएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई पुनः पक्राउ गर्न माग गरिएको छ। हामीले नेपाल समूहका युवाहरूको समूहले काठमाडौँको चोक चोकमा लामिछानेको फोटोसहित पोस्टर टाँस्दै उनलाई पक्रेर कारागार फर्काउन माग गरेका छन्। कैदी भागेको सूचना भन्दै टाँसेको पोस्टरमा उनलाई मोस्ट वान्टेड क्रिमिनलको रूपमा लेखिएको छ। जेनजी आन्दोलनमा घुसपैठ गरी रासपाका कार्यकर्ताले लामिछानेलाई कारागारबाट निकालेका थिए। त्यस यता घरमै रहेका उनलाई भेटाउने जो कोहीले पनि नजिकैको प्रहरी कार्यालयमा खबर गर्न सूचना अनुरोध गरिएको छ। लामिछाने नखु कारागारबाट निस्किएपछि देशभरका कारागारबाट झन्डै 15,000 कैदी भागेका थिए। यद्यपि हालसम्म 1300 भन्दा बढी कैदी पुनः पक्राउ परिसकेका छन्। प्रहरीले भागेका कैदीहरूलाई तत्काल कारागार फर्कनका लागि सूचना जारी गरेको छ। प्रक्रियामा अड्कियो कार्कीको नियुक्त। अन्तरिम सरकारको प्रधानमन्त्री पूर्व न्यायाधीश सुशीला कार्कीलाई नियुक्त गर्न समझदारी बने पनि प्रक्रियाको विषय लिएर शीतल निवासमा अलमल परेको छ। संसदको हैसियत के हुन्छ भन्ने विषयमा गए नियुक्त प्रक्रिया पनि अड्किएको शीतल निवास स्रोतले जनाएको छ। जेनजीका तर्फबाट संसद विघटन गर्नुपर्ने दबाब छ। संसद विघटन नगरे अन्तरिम सरकार गठनको बाटो नखुल्ने यस पक्षको तर्क छ। बिहिबार राष्ट्रपतिले संविधानविद प्रमुख दलका नेता तथा सभामुखसँग परामर्श गरेका थिए।
संविधान विरुद्धले संविधानका कम भन्दा पनि कम क्षति हुने गरी राष्ट्रपतिले संवैधानिक पालना र संरक्षणको भूमिका खेल्न सक्ने र राष्ट्रपति पदसँगै इमर्जेन्सी लाइन बाल्ने अधिकार अन्तर्हीन हुने परामर्श दिएका थिए। हालको काम चलाउ सरकारले बाधा अड्काउन फुकाउने आदेश जारी गर्ने र त्यसै अनुसार आगामी प्रक्रिया अघि बढाउने अन्तरिम तयारी भएको छ। शीतल निवासमा पनि यही कुरोमा चर्चा चलेको थियो। तर संसद विघटन गर्नै पर्ने जेनजीको अडान र विघटन गर्दा आउन सक्ने अवगालले राष्ट्रपतिमा देखिएको भएमा अहिलेको गाँठो कसिएको छ। यही गाँठो फुक्न नसकेकै कारण नयाँ प्रधानमन्त्री नियुक्त हुन पनि धम्मे धम्मे परेको छ। आज पनि राष्ट्रपतिले विभिन्न पक्षसँग परामर्श जारी गरेको शीतल निवास स्रोतले जानकारी दिएको छ। सार्वजनिक माफी माग्दै गगनले भने, हाम्रो अनुहारमा दाग लागेको छ, एना पुछेर हुँदैन। भदौ 23 गते अल्पकालीन घटनालाई लिएर नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पार्टीका तर्फबाट सार्वजनिक माफी मागेका छन्। शुक्रबार सामाजिक सञ्जाल फेसबुक मार्फत एक भिडियो सन्देश जारी गर्दै थापाले पार्टीको अनुहारमा दाग लागेको र त्यसलाई पुछ्न ऐनाले पुछे जस्तो नहुने बताएका छन्। भदौ 23 गते हामी कसैले नचालेको अल्पकालीन घटना घट्यो। उनले भने, हाम्रो पार्टी सरकारमा थियो, हाम्रो अनुहारमा दाग लागेको छ, एना पुछेर हुँदैन, हाम्रो पार्टीमा दाग पुछ्नु पर्दछ। उनले भदौ 24 गते पार्टीका कार्यालय र सम्पदामा ठूलो क्षति भएको पनि उल्लेख गरेका छन्। पार्टी सभापतिदेखि सयौं नेतामाथि भौतिक आक्रमण भएको र कार्यकर्ताका घर तथा सम्पत्तिमा आगजनी र तोडफोड भएको उनको भनाइ छ। यसलाई स्वाभाविक आक्रोशको रूपमा स्वीकार गर्नुपर्ने भए तापनि नियमित बस घटना संलग्नतालाई कानुनको दायरामा ल्याउनु पर्ने उनको जोड छ। महामन्त्री थापाले नयाँ सरकार बनेपछि भदौ 23 र 24 गते दिनका दिन अमानवीय घटनाहरूको छानबिन, दोषीलाई कारवाही गर्नुपर्ने काङ्ग्रेसको माग रहेको छ। थापाले देशलाई वर्तमान सङ्कटबाट बाहिर ल्याउन काङ्ग्रेसले पहल गरेको समेत जानकारी दिएका छन्। यो बेला जेनजी आन्दोलनका साथीहरूले माग गर्नुभएको छ, त्यो मागलाई सम्मान र सम्बोधन गरेर मात्रै देश अगाडि बढ्न सक्छ। उनले भने, आन्दोलनकारीले छानेको व्यक्तिको नेतृत्वमा अन्तरिम सरकार बनाउन काङ्ग्रेस तयार रहेको, यसका लागि वातावरण बनाइदिन पनि उनले अनुरोध गरेका छन्। महामन्त्री थापाले काङ्ग्रेस सच्चिने र झन बलियो भएर उठ्ने बताएका छन्। उनले तीव्र दलीय करणीबाट नेपाली समाजलाई बाहिर निकाल्ने काङ्ग्रेसको लक्ष्य रहेको उल्लेख गरेका छन्। पार्टीभित्रका अनावश्यक संस्था वा यस संस्थाको गुट उपगुट अन्त्य गर्ने भन्दै उनले पार्टीलाई थप सुदृष्टिकरण बनाउने प्रतिबद्धता व्यक्त गरेका छन् भने यी सबै साथीहरूलाई उत्तेजना फैलाउनु भन्दा सबैले जोड दिएर पहल गर्न समेत आग्रह गरेका छन्। राजनीतिक अन्यल अन्त्य गर्न नयाँ सरकार गठनको माग भएको छ। दोलखाका विभिन्न पेसागत सङ्घ संस्थाले अविलम्ब नयाँ सरकार गठनको माग गरेका छन्। जेनजी आन्दोलनपछि देशमा उत्पन्न राजनीतिक अनिश्चितता र जनता स्तरमा बढेको निराश अन्त्य गर्न तत्काल नयाँ सरकार गठन गर्न उनीहरूले माग गरेका छन्। शान्ति र लोकतन्त्रका लागि पेसागत सञ्चालन पापड दोलखाले मङ्गलबार एक विज्ञप्ति जारी गर्दै संवैधानिक एवं लोकतान्त्रिक विधिबाट सरकार गठन गरी विधिको शासन सुनिश्चित गर्न अपिल गरेको छ। मौजदा र सरकारको विघटनसँगै देशमा विषय परिस्थिति सिर्जना भएको उल्लेख गर्दै सञ्चालन रहन पनि एकबद्ध भएर काम गर्न उनले सुझाव दिएका छन्। सार्वभौम सत्तामा अक्षुण्ण राख्दै जनताको त्रास र अन्यल हटाउन राजनीतिक निकास आवश्यक रहेको जोड दिएको छ। विज्ञप्तिमा देशमा व्यस्त विथिति र भ्रष्टाचार अन्त्य गर्ने जेनजी समूहको अभियानको लक्ष्यप्रति एकीबद्धता जनाइए पनि आन्दोलनका क्रममा भएका विशोधात्मक गतिविधिले जेनजी समूह नियन्त्रणभन्दा बाहिर पुर्याएको ठहर गरिएको छ। सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत लगायतका ऐतिहासिक र महत्त्वपूर्ण संरचना भएको आगोजानी र तोडफोडले देशलाई अपरिपूर्णमा क्षति पुगेको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। यस्तै सञ्चालनले यस्ता हिंसात्मक र स्वइच्छाचारी क्रियाकलापको निन्दा गर्दै घटना संलग्न दोषीलाई तत्काल कानुनी दायरामा ल्याउन समेत माग गरिएको छ। सञ्चालन गर्ने भदौ 23 र 24 गते भएको भ्रष्टाचार विरुद्धको आन्दोलनका क्रममा भएको मानवीय र भौतिक क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दछौँ। विज्ञप्तिमा नेपाल बार एसोसिएसन, नेपाल पत्रकार महासङ्घ, नेपाल प्राध्यापक सङ्घ, नेपाल इन्जिनियरिङ एसोसिएसन, नेपाल शिक्षक महासङ्घ, नेपाल चिकित्सक सङ्घ, गैर सङ्घ संस्था र इमेक्स दोलखाको एकबद्धतामा यही जनाइएको छ।
शीतल निवासको छलफल केही घण्टाका लागि सारिएको छ। अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्ति प्रक्रियाबारे राष्ट्रपति निवास आज बिहान 9 बजेका लागि तय भएको छलफलको कार्यक्रम केही घण्टाको लागि पछि सारेको छ। दिउँसो 2 बजेदेखि हुने पनि बताइएको छ। स्रोतका अनुसार वार्तामा रहेकाहरूले आआफ्नो पक्षमा आन्तरिक छलफल गर्नुपर्ने भएकाले केही घण्टाका लागि समय सारिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले गैराती अबेरासम्म पनि विभिन्न पक्षसँग छलफल गरेका थिए। दलहरूले संसद विघटन नगरी नयाँ नयाँ प्रधानमन्त्री तय गर्नुपर्ने विचार राखेका छन्। आन्दोलनरत पक्ष जेनजीले संसद विघटनको पक्ष छ भने संविधान अनुसार संसदको सदस्य नभएको व्यक्ति प्रधानमन्त्री हुन नसक्ने व्यवस्था छ। आन्दोलनरत पक्ष र दलहरू पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाउन सहमत भएका छन्, तर संसदले अनुमोदन गर्ने विधिमा सहमति जुट्न सकिरहेको छैन। नेता भन्छन् सुध्राउँछौँ, तर नागरिक पटक्कै पत्याउँदैनन्। यति बेला त्यस्तै छ। 2 दिन जेनजी आन्दोलनले संसदका प्रमुख दल ठूला दल मिलेर बनेको शक्तिशाली सङ्गठन ढलिसकेको छ, अर्थात् गठबन्धन सरकार ढलिसकेको छ। आन्दोलनमा सहकारी र सरकारी दमनमा पहिलो दिनै 19 जना जेनजी आन्दोलनकारीको मृत्यु भएपछि दोस्रो दिन आन्दोलन थप उग्र बनेको हो। आन्दोलनको दोस्रो दिन पनि मानवीय क्षतिसँगै बेबिहास भौतिक तथा सबै संरचनाहरू ध्वस्तव्यस्त भएका थिए। आन्दोलन रोकिएसँगै बिहिबारबाट दलहरूका नेताहरूले सामाजिक सञ्जालबाट आफ्ना धारणा व्यक्त गर्न थालेका छन्। दलहरूका सुरुवाती प्रतिक्रिया समेटेर बिहिबार अनलाइन खबरमा प्रकाशित दलहरूको आत्मसमीक्षा हामी सचिन्छौँ, संविधानको बाटो नभत्कियोस् शीर्षकको समाचारमाथि सामाजिक सञ्जालमा प्रतिक्रिया जनाउने झन्डै झन्डै 100% प्रयोगकर्ताहरूले दल पहिलो पुस्ता मात्र नभएर दोस्रो पुस्ताका नेताहरू सचिनेमा पटक्कै विश्वास गर्दैनन्। एक्समा सेयर गरिएको उक्त।